सुदूरपश्चिममाथि फेरि पनि धोका। सुदूरपश्चिममा मेडिकल शिक्षा पढाउने लक्ष्य अधुरै। किन सञ्चालनमा आउन सकेन गेटा मेडिकल कलेज? धनगढीमा मेडिकल माफियाहरूको रजगज। को थिए डाक्टर गोविन्द केसीलाई लखेट्नेहरू? गेटा मेडिकल कलेजको अन्योलता जारी विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, चिकित्सा शिक्षा आयोगले हालै देशभरका मेडिकल कलेजमा एमबीबीएस पढ्ने विद्यार्थी संख्याको कोटा सार्वजनिक गरेको छ। एमबीबीएस पढाइ हुने 25वटा कलेज तथा प्रतिष्ठानहरूको नाम पनि सार्वजनिक गरेको छ। तर यो सूचीमा सुदूरपश्चिम प्रदेशको नाम निशान छैन। धेरैजसो प्रदेशहरूमा एमबीबीएस पढाइ हुने कलेज तथा प्रतिष्ठानको संख्या 4-5वटा छ। दुर्गम मानिने कर्णाली प्रदेशको जुम्लामा समेत एमबीबीएसको पढाइ हुन्छ। तर सुदूरपश्चिम नेपालको यस्तो प्रदेश हो जहाँ एमबीबीएस पढाइ हुने संस्था अझै सञ्चालनमा आउन सकेको छैन। सुदूरपश्चिम प्रदेश किन यस्तो हालतमा पुग्यो? यो हालतमा सुदूरपश्चिम प्रदेशलाई कसले पुर्यायो भन्ने प्रश्नको उत्तर खासै जटिल छैन। कैलालीको गेटामा यथाशीघ्र मेडिकल कलेज सञ्चालन होस् भन्दै गत पुसमा सामाजिक अभियन्ता गोविन्द केसीले धनगढी पुगेर अनसन सुरु गर्नुभएको थियो। तर उहाँलाई स्थानीयवासीको आवरणमा मेडिकल माफियाहरूले लखेटे। त्यसैको परिणाम हो सुदूरपश्चिममा अहिलेसम्म पनि एमबीबीएस पढाइ नहुनु। सबै प्रदेशमा सरकारी स्वामित्वका एक एक मेडिकल कलेज चलाउने घोषणा गराउन बाध्य गराउनु भएको डाक्टर केसीले नै हो। सरकारको यो घोषणा कर्णाली प्रदेश समेत कार्यान्वयन गराउन डाक्टर केसी बाध्य हुनुभयो। तर सुदूरपश्चिम प्रदेशको हकमा भने डाक्टर केसीको प्रयास असफल भयो, किनकि गेटा मेडिकल कलेज यथाशीघ्र सञ्चालन होस् भनेर धनगढी पुगी अनसन गर्नुभएका केसी स्थानीय निजी अस्पताल सञ्चालकहरूबाट लखेटिनुभयो। धनगढीमा मेडिकल कलेजका लागि आवश्यक पूर्वाधार तयार पनि छ। गेटामा झन्डै 7 अर्बका 56वटा भवन बनिसकेका छन्। मेडिकल कलेज र अस्पताल चलाउन भौतिक पूर्वाधार काफी छ। विद्यार्थी अटाउने कक्षा कोठा, यी लाइब्रेरी भवन पनि निर्माण भइसकेका छन्। छात्रावासका लागि 4वटा भवन पनि बनेका छन्। तर मेडिकल कलेज कहिलेदेखि सञ्चालनमा आउने हो भन्ने कुराको अत्तो पत्तो छैन। आखिर कसले गरिरहेको छ त सुदूरपश्चिममाथि गम्भीर षड्यन्त्र? कहिलेसम्म बेहोर्ने सुदूरपश्चिमले यस्तो अभिशाप? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
सुदूरपश्चिममाथि फेरि पनि धोका। सुदूरपश्चिममा मेडिकल शिक्षा पढाउने लक्ष्य अधुरै। किन सञ्चालनमा आउन सकेन गेटा मेडिकल कलेज? धनगढीमा मेडिकल माफियाहरूको रजगज। को थिए डाक्टर गोविन्द केसीलाई लखेट्नेहरू? गेटा मेडिकल कलेजको अन्योलता जारी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, सरकारले गेटालाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय नामाकरण मात्रै गरेको छैन। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाले पास गरिसकेको छ। विधेयक प्रतिनिधि सभामा अड्किएको छ। सरकारले चाहने हो भने प्रतिनिधि सभाबाट त्यो विधेयक पारित गर्न पर्खनु पर्दैन, तर विलम्ब र व्यवस्था त्यसैमा छ। आखिर किन गरिँदैछ त विलम्ब? कसको इसारामा गरिँदैछ विलम्ब भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सुदूरपश्चिममा मेडिकल शिक्षा प्रदान गर्न भइरहेको विलम्बका सन्दर्भमा छोटो चर्चा।
धनगढीको गेटामा आजभन्दा 4 वर्ष अघि नै मेडिकल कलेज सञ्चालनमा आइसक्नुपर्ने हो। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले हरेक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज हुनुपर्ने माग राख्दै 7 वर्ष अघि आमरण अनसन गर्नुभएको थियो। उहाँको माग अनुसार कैलालीको गेटामा मेडिकल कलेज स्थापना गर्न सरकार तयार भयो। सरकारले 2071 चैत्र 19 गते डाक्टर केसीको पाँचौं अनसन तोडाउन आगामी 5 वर्षमा देशको 5 स्थानमा कम्तीमा एक एक सरकारी मेडिकल कलेज खोल्ने नीति लिने सहमति गरेको थियो।
त्यसपछि केसीका हरेक अनसनमा गेटा मेडिकल कलेज निर्माण र सञ्चालन समेटिँदै आयो। करिब 5 अर्ब रुपियाँको लागतमा गेटा मेडिकल कलेजका लागि सम्पूर्ण भौतिक पूर्वाधारहरू 4 वर्ष अघि नै तयार भए, तर मेडिकल कलेज सञ्चालनमा आउन भने अझै सकेको छैन। मेडिकल कलेज कस्तो मोडलमा सञ्चालन गर्ने भन्ने नयाँ बखेडा निकालेर विवाद चर्काइएपछि डाक्टर केसीले 7 बुँदे माग राखेर 2079 भदौ 27 देखि धनगढीको कृष्ण मन्दिर परिसरमा 20औं आमरण अनसन सुरु गर्नुभएको थियो। 7 बुँदेको दोस्रो बुँदामा भनिएको थियो, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन जारी गरियोस्, आवश्यक कानुनी व्यवस्था गरी गेटा मेडिकल कलेजलाई तत्काल सञ्चालन गर्ने व्यवस्था गरियोस्। उहाँको मागमा सहमति जनायो, तर गेटा मेडिकल कलेज सञ्चालनमा आएन। धनगढीको गेटा अस्पतालमा मेडिकल कलेज सञ्चालनका लागि सम्पूर्ण पूर्वाधारहरू तयार भइसकेका छन् अनि 600-700 शैय्या क्षमताको पूर्वाधार छ, तर 100 शैय्याको अस्पताल मात्रै चालु छ। सरकारले 300 शैय्या तुरुन्तै सञ्चालन गर्यो भने पनि गेटामा एमबीबीएस कक्षा सुरु हुन अझै 3 वर्ष पर्खनु पर्ने हुन्छ। सुदूरपश्चिमका हकमा त्यस्तो प्रावधान राखिदिन डाक्टर गोविन्द केसीले सरकारलाई पटक पटक आग्रह गर्नुभएको थियो। अनसनका क्रममा डाक्टर केसीको भनाइ थियो, जुन प्रदेशका 45% नागरिक गरिब छन् त्यही स्वास्थ्य पूर्वाधार विकास नगर्नु सरकारले निमुखा नागरिकमाथि अन्याय गर्नु हो। यही प्रदेशबाट मन्त्री र प्रधानमन्त्री पनि भएका छन्, उनीहरूले समेत आफ्नो प्रदेशमाथि न्याय दिलाउन किञ्चित सकेनन्। गेटामा मेडिकल कलेज हुनु भनेको सुदूर नागरिकहरूले सुलभ र स्तरीय स्वास्थ्य सेवा पाउनु हो, अर्थात् गेटा सुदूरको स्वास्थ्य गेट बन्नु हो अनि यहाँका विद्यार्थीले आफ्ना घर आँगन छेउमा डाक्टरी शिक्षा पाउनु हो। केवल सुदूरपश्चिमलाई मात्रै मेडिकल कलेजबाट वञ्चित गराइनु राज्यका तर्फबाट भएको ठूलो अन्याय हो। तर उनी केसी गत पुसमा स्थानीय जनताका नाममा धनगढीबाट लखेटिनु पर्यो, जबकि धनगढीमा छिटो एमबीबीएस कक्षा सञ्चालन होस् भन्ने अभियानमा डाक्टर केसीको एक रति पनि व्यक्तिगत स्वार्थ थिएन। भारतका अन्ना हजारे जस्तै नेपालका महान सत्याग्रहीको नाम हो डाक्टर गोविन्द केसी। उहाँको सत्याग्रहले मुलुकको स्वास्थ्य शिक्षा र स्वास्थ्य उपचारको क्षेत्रमा निकै ठूलो उपलब्धि दिएको पनि छ। तर पछिल्लो समयमा डाक्टर केसीको अभियानमाथि निजी अस्पताल सञ्चालकहरूले धावा बोलिरहेका छन्। डाक्टर केसी कमजोर हुनुभएको छ। उहाँ कमजोर हुनुको उपज हो धनगढीको गेटा कहिलेदेखि एमबीबीएस कक्षा सञ्चालन हुन्छ भन्ने कुरा अनिश्चित हुनु। सुदूरपश्चिममाथि फेरि पनि धोका। सुदूरपश्चिममा मेडिकल शिक्षा पढाउने लक्ष्य अधुरै, किन सञ्चालनमा आउन सकेन गेटा मेडिकल कलेज? धनगढीमा मेडिकल माफियाहरूको रजगज। को थिए डाक्टर गोविन्द केसीलाई लखेट्नेहरू? गेटा मेडिकल कलेजको अन्योलता जारी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, केही समय पहिले कैलालीको धनगढीमा अनसन सुरु गर्दा डाक्टर गोविन्द केसीको मुख्य माग थियो विश्वविद्यालयका रूपमा सञ्चालन गर्ने अवधारणा ल्याउँदा वर्षौंसम्म पछि धकेलिन सक्छ, त्यसैले प्रतिष्ठानका रूपमा यथाशीघ्र मेडिकल कलेज सञ्चालन गरौँ। वास्तवमा विश्वविद्यालयका रूपमा सञ्चालन गर्ने कि प्रतिष्ठानका रूपमा भन्ने नयाँ विवादका कारण गेटा मेडिकल कलेज सञ्चालनमा ढिलाइ भएको हो। धनगढीमा मेडिकल कलेज सञ्चालन गर्न ढिलाइ गर्ने नियतका साथ प्रतिष्ठानका रूपमा सञ्चालन गर्ने विगतको सहमति उल्टाएर विश्वविद्यालयको रूप दिन खोजिएको आरोप डाक्टर केसीको थियो। मेडिकल कलेज सञ्चालन गर्न ढिलाइ गर्ने नियतका साथ विश्वविद्यालयको कुरा अघि बढाइएको डाक्टर केसीको आरोप अहिले सत्य साबित भएको छ। त्यसो त केही स्थानीय व्यवसायी तथा राजनीतिकर्मीहरू ढिलै भए पनि विश्वविद्यालयकै नाममा गेटा मेडिकल कलेज सञ्चालन होस् भन्ने लबिङमा जुटेका थिए, जसका कारण डाक्टर केसीको तर्क ठिक हो कि स्थानीय व्यवसायी तथा राजनीतिकर्मीहरूको तर्क ठिक हो भन्ने अन्यलमा सर्वसाधारण जनता परे। त्यही अन्यलको फाइदा धनगढीमा निजी अस्पताल सञ्चालन गर्नेहरूले लिए। विगतमा अन्य स्थानमा अनसन बस्दा डाक्टर केसीले स्थानीय जनताको जति साथ सहयोग पाउनु भएको थियो त्यति साथ सहयोग धनगढीवासीबाट पाउन सक्नु भएन। उहाँले धनगढीमा सुरु गर्नुभएको पछिल्लो पटकको अनसन विवादित मात्रै भएन, जनस्तरबाट समेत प्रतिकार भयो। कैलालीको धनगढीमा प्रस्तावित गेटा मेडिकल कलेज कुन मोडलमा सञ्चालन गर्ने भन्ने सन्दर्भमा डाक्टर केसी र स्थानीय जनताको मत बाँचियो, जसका कारण डाक्टर केसीको साख वात्तै खस्कियो। कहाँ चुक्नुभयो सामाजिक अभियन्ता डाक्टर केसी? किन उहाँको सत्याग्रहलाई जनताले विरोध गर्न थाले भन्ने प्रश्नहरू निकै पेचिला छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रस्तावित गेटा मेडिकल कलेज 2080 फागुनदेखि सञ्चालनमा ल्याउने सहमति 2078 सालमा डाक्टर केसी र सरकारबीच भएको थियो। तर गेटा मेडिकल कलेजलाई विश्वविद्यालयका रूपमा सञ्चालन गर्ने सरकारको निर्णयका कारण सहमति कार्यान्वयनमा आउन सकेन।
सहमति कार्यान्वयन नगरिएको भन्दै डाक्टर केसी 72 घण्टे अनसन बस्ने घोषणाका साथ गत मङ्सिरमा धनगढी पुग्नुभयो। प्रस्तावित गेटा मेडिकल कलेजमै अनसन बस्ने डाक्टर केसीको तयारी थियो, तर स्थानीय व्यवसायीहरूले अवरोध पुर्याए। त्यसपछि उहाँ धनगढीको कृष्ण मन्दिरको धर्मशालामा गएर गत मङ्सिर 29 गते शुक्रबारदेखि अनसन बस्नुभयो, तर सरकारले उहाँको अनसनप्रति वास्ता नै गरेन। स्थानीय जनताका नाममा अनसनको विरोधमा र्याली नै गरियो। स्थानीय जनताको यही अवरोधका बीच चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 72 घण्टापछि अनसन तोड्नुभयो। त्यतिबेला उहाँले धनगढी उपमहानगरपालिका 7 रेणुका चौधरी र धनगढी 1 की अञ्जली नेपालीको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। डाक्टर केसीले त्यसअघिका सबै अनसनमा जनताको साथ पाउनु भएको थियो। त्यसअघिका सबै अनसनहरू सम्झौतामा टुङ्गिएका थिए, तर गत मङ्सिर पुसमा धनगढीमा बसेको अनसन न सम्झौतामा टुङ्गियो न डाक्टर केसीले स्थानीय जनताको साथ पाउनुभयो। त्यसको परिणाम हो धनगढीको गेटामा प्रस्ताव गरिएको मेडिकल कलेज कहिलेदेखि सञ्चालनमा आउँछ भन्ने कुराको कुनै टुङ्गो नहुनु। नेपालमा थप मेडिकल कलेज खुल्न नसकेपछि लाखौं विद्यार्थीहरू विदेशिन बाध्य भएका छन्, जसका कारण नेपालबाट वार्षिक करिब 50 अर्ब रुपियाँ विदेशिएको छ। एक आधिकारिक तथ्याङ्क अनुसार बंगलादेशमा एमबीबीएस अध्ययनरत नेपाली विद्यार्थीको संख्या 3500 छ। एकजना विद्यार्थीको कम्तीमा पनि 50 लाख रुपियाँ खर्च हुन्छ। यस हिसाबले बंगलादेशमा हो भारत, चीन, पाकिस्तान, रुस लगायतका देशमा एमबीबीएस पढ्न जाने विद्यार्थीहरूको संख्या पनि उल्लेख्य छ। त्यसैले धनगढीको गेटामा प्रस्तावित मेडिकल कलेज सञ्चालनमा आउन नसक्नु सुदूरपश्चिम प्रदेशका लागि मात्रै अभिशाप होइन, देशकै लागि अभिशाप हो। सुदूरपश्चिममाथि फेरि पनि धोका। सुदूरपश्चिममा मेडिकल शिक्षा पढाउने लक्ष्य अधुरै, किन सञ्चालनमा आउन सकेन गेटा मेडिकल कलेज? धनगढीमा मेडिकल माफियाहरूको रजगज। को थिए डाक्टर गोविन्द केसीलाई लखेट्नेहरू? गेटा मेडिकल कलेजको अन्योलता जारी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, आखिर गेटामा मेडिकल कलेज सञ्चालनमा आउन नसक्नुमा दोष कसको? स्थानीय व्यापारी तथा राजनीतिकर्मीहरूको दोष हो कि डाक्टर गोविन्द केसीको दोष हो? गत पुसमा डाक्टर गोविन्द केसीलाई धनगढीबाट लखेट्नेहरू को को थिए भन्ने प्रश्नको उत्तर सुदूरपश्चिमवासीले खोज्नुपर्ने बेला भइसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
सुदूरपश्चिम प्रदेश यसै पनि विकट छ। सामान्य स्वास्थ्य उपचारका लागि पनि भारत जानुपर्ने बाध्यता छ। यो बाध्यतालाई जतिसक्दो छिटो दूर गर्न भन्दै धनगढीको गेटामा सुविधा सम्पन्न मेडिकल कलेज स्थापना गर्ने डाक्टर केसीको प्रयास 2 दशक अघिदेखिको हो। सरकारले मेडिकल स्थापनाका लागि 2056 सालमै गेटा आँखा अस्पताल अगाडि 77 बिघा जमिन छुट्याएको थियो। त्यसयताका हरेक निर्वाचनमा मेडिकल कलेजको विषय सबै दलको नारा बन्दै आयो। 2065 सालमा सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गरियो। गेटा मेडिकल कलेज सञ्चालनका लागि विकास समिति पनि बन्यो। 2071मा शिलान्यास पनि भयो, तर वातावरणीय प्रभाव मूल्याङ्कन र रुख काटनको विषयमा झमेला भएर 2074 मात्र पूर्वाधार निर्माणको काम सुरु भयो। 5 अर्ब रुपियाँ लागतमा 600 शैय्याको अस्पताल र मेडिकल कलेजका लागि आवश्यक आधुनिक भवन निर्माणको काम 4 वर्ष अघि नै सकिएको छ। मेडिकल कलेज चलाउन भौतिक संरचनाले रोकेको अवस्था छैन, तर निजी क्लिनिक तथा नर्सिङ होम सञ्चालकहरू र भारतमा बिरामी लैजाने गिरोह मुलुकको नीति निर्माण तहमा हाबी भएका कारण गेटा मेडिकल कलेज सञ्चालनमा आउन सकेको छैन। नयाँ विवाद थपिँदै लगिएको छ। नेपालमा वार्षिक सरदर 7000 जना विद्यार्थी एमबीबीएसको प्रवेश परीक्षामा उत्तीर्ण हुन्छन्, तर नेपालभित्र पढ्न पाउने सिट 2800को हाराहारीमा छ। बाँकी 4000 विद्यार्थीले स्वदेशभित्रै पढ्न किन नपाउने भन्ने प्रश्नले जो कोहीलाई पनि एकछिन सोच्न बाध्य बनाउँछ। डाक्टर केसीको अभियानका कारण मेडिकल कलेज थपिन नसकेको र नेपाली जनताका छोराछोरीहरू डाक्टर पढ्न महँगो शुल्क तिरेर विदेश जाने गरेको आरोप एकातिर छ, अर्कातिर गेटा मेडिकल कलेज सञ्चालनमा ढिलाइ नहोस् भन्ने डाक्टर केसीको अभियानको पनि विरोध भएको छ। जबसम्म सरकार आफैले पर्याप्त मेडिकल कलेज तथा नर्सिङ कलेज सञ्चालन गर्दैन तबसम्म यो समस्या समाधान हुने अवस्था छैन। सुदूरपश्चिममाथि फेरि पनि धोका। सुदूरपश्चिममा मेडिकल शिक्षा पढाउने लक्ष्य अधुरै, किन सञ्चालनमा आउन सकेन गेटा मेडिकल कलेज? धनगढीमा मेडिकल माफियाहरूको रजगज। को थिए डाक्टर गोविन्द केसीलाई लखेट्नेहरू? गेटा मेडिकल कलेजको अन्योलता जारी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, 2046 सालको परिवर्तनपछि सरकारले अवलम्बन गरेको खुला तथा उदार अर्थनीतिका कारण नेपालमा निजी क्षेत्रबाट धेरै अस्पताल तथा मेडिकल कलेजहरू खुले, तर स्वास्थ्य सेवा तथा स्वास्थ्य शिक्षाको पहुँचबाट सर्वसाधारण जनता झन्झन टाढा हुँदै गए।
धनीलाई चैन गरिबलाई ऐन भने जस्तो भयो। गरिब जनताका अत्यन्त मेधावी छोराछोरीले डाक्टरी पढ्न नपाउने तर धनी तथा घुसियाका छोराछोरीहरू पैसाका आडमा डाक्टर बन्ने विकृति उत्पन्न भयो। प्रमुख राजनीतिक दलका शीर्ष नेता तथा उच्च पदस्थ कर्मचारीहरू व्यक्तिगत लाभका लागि यो विकृतिको मतियार बन्दै गए, जसका कारण मुलुकको स्वास्थ्य सेवा तथा स्वास्थ्य शिक्षा तहस नहसको अवस्थामा पुग्यो। यो व्यथितिको विरुद्ध डाक्टर केसीले सङ्घर्ष छेड्नुभयो। स्वास्थ्य सेवा तथा स्वास्थ्य शिक्षालाई चरम व्यापारीकरण गर्ने प्रवृत्ति विरुद्ध लामो समयदेखि सङ्घर्षरत अभियन्ता हुनुहुन्छ डाक्टर गोविन्द केसी। विकृति विरुद्ध आन्दोलन गर्ने डाक्टर केसीको शैली अत्यन्त अनुकरणीय छ। आन्दोलनका क्रममा उहाँ आफू बाहेक अरू कसैलाई दुःख दिनुहुन्न। आमरण अनसनको माध्यमबाट सरकारलाई घुँडा टेकाउनुहुन्छ। नेपालमा मात्रै होइन, एमबीबीएसको शिक्षा संसारभर अत्यन्त महँगो छ। प्रवेश परीक्षामा उत्तीर्ण हुनेहरूमध्ये आधाभन्दा कमले मात्रै शुल्क तिरेर पढ्ने हैसियत राख्ने गरेको तथ्य सबै सामु छर्लङ्ग छ। मेडिकल कलेज स्थापनाका लागि धेरै ठूलो लगानी चाहिने भएकाले एमबीबीएसको शुल्क महँगो भएको हो। त्यसमाथि पनि एमबीबीएस शिक्षा यस्तो जटिल छ कि प्रवेश परीक्षा उत्तीर्ण हुने बाहेक अरूले पढ्नका लागि बौद्धिक क्षमता पुग्दैन। त्यसैले अन्धाधुन्द रूपमा मेडिकल कलेज खोल्ने र मनलाग्दी रूपमा शुल्क लिने प्रवृत्तिले भोलिका दिनमा थप समस्या निम्त्याउने भन्दै डाक्टर केसीले खबरदारी गर्नुभएको हो। 80 लाख रुपैयाँ खर्च गरेर एमबीबीएस उत्तीर्ण गरेका विद्यार्थी भोलि बेरोजगार भए भने अभिभावकको हालत के होला भन्ने प्रश्न सोचनीय छ। एकातिर देशका कतिपय प्रदेशहरूमा डाक्टर बेरोजगार भइसकेका छन्, अर्कातिर सुदूरपश्चिम प्रदेशमा डाक्टरको अभाव छ। यो विडम्बनाबाट देशलाई मुक्त गर्नका लागि गेटा मेडिकल कलेज यथाशीघ्र सञ्चालनमा ल्याउनै पर्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सुदूरपश्चिममाथि फेरि पनि धोका। सुदूरपश्चिममा मेडिकल शिक्षा पढाउने लक्ष्य अधुरै। किन सञ्चालनमा आउन सकेन गेटा मेडिकल कलेज? धनगढीमा मेडिकल माफियाहरूको रजगज। को थिए डाक्टर गोविन्द केसीलाई लखेट्नेहरू? गेटा मेडिकल कलेजको अन्योलता जारी विशेष द न्यूज रिभ्यु।